हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ मार्केटिङ भन्ने सब्जेक्टको चाहिँ फाइनल इक्जाममा सोध्न सक्ने च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक्स सँग सम्बन्धित रहेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ यो च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक्स भनेर चाहिँ। यो चाहिँ हामीले कुन च्याप्टरबाट कुन कुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट छन् त हाम्रो इक्जामको लागि भन्ने हिसाबले चाहिँ हामीले भिडियो लिएर आएका छौँ। च्याप्टर 1 इन्ट्रोडक्सन, यो हाम्रो very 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 important chapter हो है। यसबाट चाहिँ 2 मार्क्स र 10 मार्क्सको क्वेसन स्योर सोध्छ, कहिलेकाहीँ चाहिँ 15 मार्क्सको क्वेसन सोध्ने गर्छ। अब यस च्याप्टरबाट पढ्नुपर्ने भनेको चाहिँ तपाईँले मार्केट ओरिएन्टेसन अथवा मार्केटिङ कन्सेप्ट भन्छ है त। मार्केटिङ ओरिएन्टेसन अथवा मार्केटिङ कन्सेप्ट भन्छ। यसमा चाहिँ प्रोडक्ट कन्सेप्ट, त्यस पछाडि अर्को भनेको सोसियल मार्केटिङ कन्सेप्ट हैन, त्यस पछाडि अर्को भनेको चाहिँ सेलिङ कन्सेप्ट, त्यस पछाडि अर्को भनेको चाहिँ मार्केटिङ कन्सेप्ट हैन। यस्ता खालका कुराहरू चाहिँ यहाँनिरबाट पढ्नुपर्छ। मार्केटिङ कन्सेप्ट अथवा मार्केटिङ ओरिएन्टेसन भन्ने छ, तपाईँले त्यहाँनिर धेरै छन्, त्यसलाई चाहिँ हेर्नुहोला एकचोटि। अनि त्यस पछाडि कस्टमर रिलेसनसिप इम्पोर्टेन्ट छ। यहाँबाट कस्टमर रिलेसनसिपभित्र चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट हैन, अनि कस्टमर सेटिस्फ्याक्सनको कुरा, कस्टमर रिलेसनसिप लेभल टुल्सहरू के के छन्, यो कुरालाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ च्याप्टर 1बाट। र अर्को चाहिँ क्रिएटिङ कस्टमर लोयल्टी एन्ड रिटेन्सनबाट कहिलेकाहीँ क्वेसन आउने गर्छ, यसलाई पनि एकचोटि हेरेर जानुभयो भने बेटर हुन्छ। तर त्यति धेरै क्वेसन सोधेको चाहिँ पाइँदैन योबाट चाहिँ क्वेसन आइरहेको हामी भेट्न सक्छौँ है त। अनि त्यस पछाडि कम्पोनेन्ट अफ मार्केटिङ मिक्स भनेको छ। यो मार्केटिङ मिक्सको कम्पोनेन्टहरू भनेको चाहिँ त्यो फोर पिज थियो नि, फोर पिज अफ मार्केटिङ हो, तिनीहरूकै कुरा छन्। तर तिनीहरूलाई चाहिँ भित्रभित्र ती फोर पिजलाई पनि इन डिटेलमा हामीले पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा मात्रै कम्पोनेन्टको भित्र रहेर चाहिँ क्वेसन सोधिन सक्छ। त्यो कारणले गर्दा कम्पोनेन्ट अफ मार्केटिङ मिक्स, पहिला मार्केटिङ मिक्स भनेको के हो हैन, अनि मार्केटिङ मिक्सका कम्पोनेन्टहरू के कस्ता छन्, यसलाई हेर्नुपर्ने हुन्छ च्याप्टर 1बाट। यिनै छन्, अरू धेरै छन् यहाँनिर कुराहरू चाहिँ, तर यति हेर्दाखेरि लगभग लगभग च्याप्टर 1लाई हामीले कभर गर्छौँ। यो हाम्रो पास्ट इयर ट्रेन्डहरू हेर्दै गर्दाखेरि एनालाइसिस गरेर राखिएका टपिकहरू हुन् है त। अब नेक्स्ट भनेको हाम्रो च्याप्टर 2 the marketing environment भन्ने छ। मार्केटिङ इन्भाइरोमेन्टबाट त्यति धेरै क्वेसन सोधेको चाहिँ पाइँदैन र सोध्यो भने हामीसँग जम्मा के मात्रै छ त भन्दाखेरि दुई प्रकारको मात्रै क्वेसनहरू अथवा दुईटा टपिक्सबाट मात्रै क्वेसन सोध्छ, त्यसमा धेरै कन्टेन्ट पनि छैन। तर तिनै दुईटा टपिकहरू चाहिँ के छन् त भन्दा ब्रोड टपिकहरू छन्, अलि धेरै छन्। अब जस्तो यहाँबाट आउँदाखेरि आउने भनेको 2 मार्क्स चाहिँ स्योर नै हुन्छ, लगभग लगभग 10 मार्क्स चाहिँ कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ नआउन स्किप गर्न पनि सक्छ। अब यसमा आउने भनेको के हो त, मार्केटिङ इन्भाइरोमेन्ट के हो, त्यसका टाइप्सहरू के के छन् भन्ने कुरा छ। अब मार्केटिङ इन्भाइरोमेन्टका टाइप्स भनेको चाहिँ एउटा माइक्रो इन्भाइरोमेन्ट छ अनि एउटा चाहिँ म्याक्रो इन्भाइरोमेन्ट छ। अब हामीलाई इक्जाममा के आउँछ भन्दाखेरि माइक्रो इन्भाइरोमेन्टका कम्पोनेन्टहरू के के छन् एक्सप्लेन गर भन्छ हैन, म्याक्रो इन्भाइरोमेन्टका कम्पोनेन्टहरू के के छन् त्यसलाई एक्सप्लेन गर भन्छ। कहिलेकाहीँ म्याक्रो इन्भाइरोमेन्टभित्रको पनि टेक्नोलोजिकल इन्भाइरोमेन्टको, इकोनोमिक इन्भाइरोमेन्टको चाहिँ कम्पोनेन्टहरू के के छन्, त्यसभित्र के के इन्क्लुड हुन्छन् भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यो माइक्रो र म्याक्रोलाई अलिकति डिटेलमा हेर्नुपर्छ। स्पेसली माइक्रो इन्भाइरोमेन्टको आउँछ भने चाहिँ हामीले होल यो सबै कम्पोनेन्टलाई याद गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि माइक्रो इन्भाइरोमेन्टको चाहिँ कम्पोनेन्ट भनेर आउँछ, तर म्याक्रोमा चाहिँ तपाईँले इकोनोमिक, पोलिटिकल, टेक्नोलोजिकललाई अलिकति बढी के गर्नुपर्छ त हेर्नुपर्छ। हामीलाई स्पेसली क्वेसन आउने भनेको चाहिँ इकोनोमिक र टेक्नोलोजिकलबाट हो, पोलिटिकललाई पनि हेर्न चाहिँ पर्यो है। अरू पनि छन् कम्पोनेन्टहरू चाहिँ, अरू पनि छन्, तर यसलाई चाहिँ धेरै फोकस गरेर क्वेसनहरू सोधिरहेको हुन्छ। अब ओभरअल यो म्याक्रो इन्भाइरोमेन्टको कम्पोनेन्ट भनेर सोध्यो भने चाहिँ ती सबैलाई नै लेख्नुपर्ने हुन्छ छोटकरीमा। अब यति गरेपछि हामी च्याप्टर 3मा प्रवेश गर्छौँ। च्याप्टर 3मा चाहिँ म्यानेजिङ मार्केटिङ इन्फर्मेसन भन्ने छ है। यो पनि इम्पोर्टेन्ट छ हाम्रो फाइनल इक्जामको लागि यो च्याप्टर। म्यानेजिङ मार्केटिङ इन्फर्मेसनबाट आउने भनेको चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो, त्यसभित्रका कम्पोनेन्टहरू के के छन् र त्यसको महत्त्व के छ, यो कुरालाई ख्याल गर्नुहोला है। अनि मार्केटिङ रिसर्च प्रोसेसको कुरा चाहिँ यहाँबाट प्राय आइरहेको हुन्छ र यहाँबाट आउन सक्ने अर्को सम्भावित टपिक भनेको चाहिँ मार्केटिङ इन्टेलिजेन्स, त्यसको रोल अनि त्यसका सोर्सेसहरू के के छन् त, मार्केटिङ इन्टेलिजेन्सका सोर्सेसहरू के के छन् र त्यसले चाहिँ कस्तो रोल प्ले गर्छ भन्ने कुरा चाहिँ मार्केटिङमा भन्ने कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
है। यो च्याप्टरबाट चाहिँ यिनै तिनवटा टपिकलाई हामीले इम्पोर्टेन्ट टपिकहरूमा राखेका छौँ। अब chapter 4 understanding the buyers behaviour, प्राय क्वेसन नछुट्ने र 2 or 10 मार्क्समा, कहिलेकाहीँ 15 मार्क्समा पनि यहाँबाट क्वेसन आउँछ। यो च्याप्टरबाट चाहिँ हामीले पढ्दै गर्दाखेरि कन्ज्युमर बाइङको प्रोसेसहरू हैन, अनि फ्याक्टर्स एफेक्टिङ बाइङ बिहेभियर हैन, बाइङ बिहेभियरलाई चाहिँ के कस्ता फ्याक्टर्सहरूले चाहिँ एफेक्ट गरिरहेका हुन्छन् त हैन। अनि अर्को भनेको चाहिँ डिफिकल्टिज इन बायर बिहेभियर भनेको छ है। यो जुन बायरको बिहेभियरमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू अथवा के कस्ता कुराहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छन्, डिफिकल्ट ल्याइदिन्छन्, समस्या उत्पन्न गराउँछन् भन्ने कुरालाई इम्पोर्टेन्ट तरिकाले हेर्नुहोला है। र अर्को भनेको अर्गनाइजेसनल बाइङ। अघि यहाँ हामीले के गर्यौँ, कन्ज्युमर बाइङको कुरा गऱ्यौँ, कहिलेकाहीँ चाहिँ अर्गनाइजेसनल बाइङ पनि आउँछ। अर्गनाइजेसनल बाइङभित्र चाहिँ प्राय गरेर डिटर्मिनेन्ट्सहरू सोधिरहेको हुन्छ र यो चाहिँ रेयर क्वेसन हो है त। हामीले पास्ट इयरलाई हेर्दाखेरि यो अर्गनाइजेसन अथवा अर्गनाइजेसनल बाइङबाट चाहिँ कमै मात्रामा क्वेसन सोधेको छ, रेयर हो, कहिलेकाहीँ मात्रै सोध्न सक्छ, तर रेयर भनेर छोड्नु चाहिँ भएन। अब अर्को भनेको चाहिँ ई प्रोक्युरमेन्ट। ई प्रोक्युरमेन्टको चाहिँ 2 मार्क्समा आउन सक्ने हुन्छ र ई प्रोक्युरमेन्ट र अनलाइन पर्चेजिङ उस्तै उस्तै टर्महरू हुन् हुन चाहिँ, तर अलिकति अब डिफ्रेन्ट भइहाल्यो, टर्मै फरक भएको कारणले गर्दाखेरि यो चाहिँ न्युली इम्पोर्टेन्ट हो। न्युली इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको हाम्रो यो जल्दो बल्दो समयमा नै यो ई प्रोक्युरमेन्ट, अनलाइन पर्चेजिङको चाहिँ एकदम धेरै प्र्याक्टिसहरू के भएको हुन्छ त, बढिरहेको हुन्छ। त्यो अब हामी देख्न सक्छौँ नि हाम्रो फेसबुक टिकटकमा के आउँछ त भन्दाखेरि आइरहेको हुन्छ, एड्स आइरहेको हुन्छ। कस्तो खालको आउँछ भन्दाखेरि सस्तो सस्तोमा चाहिँ लुगाहरू, जुत्ताहरू हैन, हो यसरी चाहिँ प्रमोसन गरिरहेका हुन्छन्। हामीले त्यही अनलाइनकै थ्रुबाट पर्चेस गर्न मिल्छ हो। त्यो कारणले गर्दाखेरि अहिलेको यो जुन कन्करेन्ट टर्म भएको कारणले ई प्रोक्युरमेन्ट एन्ड अनलाइन पर्चेजिङबाट पनि क्वेसन हाल्न सक्ने चान्स चाहिँ हाई छ। अब यो च्याप्टर 4बाट यति नै हामीले हेरेका छौँ। अब च्याप्टर 5तिर जान्छौँ। च्याप्टर 5मा चाहिँ market segmentation, targeting and differentiation and positioning भन्ने छ। अब यसमा तपाईँले मार्केट सेगमेन्टेसन नै के हो, अब मार्केट सेगमेन्टेसनको पनि consumer market segmentation, business market segmentation र इन्टरनेसनल मार्केट सेगमेन्टेसन, त्यो भित्रका फ्याक्टरहरूलाई हामीले हेर्नुपर्ने हुन्छ इन डिटेलमा। अनि इभ्यालुएटिङ मार्केट सेगमेन्ट, कसरी चाहिँ मार्केट सेगमेन्टलाई हामीले इभ्यालुएट गर्ने त। अनि रिक्वायरमेन्ट एन्ड इम्पोर्टेन्स भन्ने छ। अब यो भनेको चाहिँ मार्केट सेगमेन्टको रिक्वायरमेन्ट कस्तो छ हैन, किन चाहिन्छ त सङ्गठनमा मार्केट सेगमेन्ट चाहिँ किन गर्नुपर्छ कुनै पनि फर्मले चाहिँ भन्ने कुरा, र त्यो मार्केट सेगमेन्ट गर्नुको अथवा सेगमेन्टेसन गर्नुको चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुरा चाहिँ यहाँबाट क्वेसन आइरहेको हुन्छ प्राय गरेर है। अब अर्को पनि छ यसमा चाहिँ प्रोडक्ट पोजिसनिङ र प्रोडक्ट पोजिसनिङका चाहिँ प्रोसेस र स्ट्राटेजिजहरू छन्, त्यो पनि हामीले हेरौँ। प्रोडक्ट पोजिसनिङलाई पनि हेर्ने, त्यसको प्रोसेस र स्ट्राटेजीलाई पनि हेर्नु पर्यो। अब च्याप्टर 6 भनेको चाहिँ भिभिभिआई हो, 15 मार्क्स स्योर क्वेसन हो यहाँबाट है हाम्रो पास्ट इयरलाई हेर्दाखेरि। अब पास्ट इयरलाई हेर्दै गर्दा 15 मार्क्स स्योर भनेपछि यहाँबाट चाहिँ के के पढ्नुपर्छ त भन्दाखेरि एउटा प्रोडक्ट लाइन भन्ने पर्छ है। प्रोडक्ट लाइन वस्तु पङ्क्ति भन्ने छ, यसलाई चाहिँ अझै बढी फोकस गर्नु होला च्याप्टरमा, सबैभन्दा धेरै फोकस गर्ने र डेभलपिङ न्यू प्रोडक्टलाई बढी फोकस गर्ने। अब पढ्न त परिहाल्यो। अनि product line and product service and डिसिजनका कुराहरू, अनि ब्रान्डिङका कुराहरू हैन, अनि सर्भिस मार्केटिङको कुरा र डेभलपिङ न्यू प्रोडक्ट त्यसको प्रोसेस, अनि प्रोडक्ट लाइफ साइकल, अनि प्रोडक्ट मिक्स डिसिजन पनि छ है त। अनि classification of product and services भन्ने छ। यो भनेको चाहिँ इन्डस्ट्रियल प्रोडक्ट हैन, यो जुन औद्योगिक अथवा व्यापारिक वस्तुहरू अथवा सेवाहरू र यता कन्ज्युमर प्रोडक्ट एन्ड सर्भिस भन्ने कुरालाई चाहिँ हेर्नुहोला यो क्लासिफिकेसन अफ प्रोडक्ट एन्ड सर्भिसबाट है। यसरी हाम्रो च्याप्टर 6मा रहेका क्वेसनहरू पनि हामीले राख्यौँ। अब च्याप्टर 7 प्राइसिङ, प्राय क्वेसन सोधेको चाहिँ हामी पाउँदैनौँ र सोद्धाखेरि सोध्ने टपिक भनेको चाहिँ यहीँनिर छन्, जुन चाहिँ हेर्नु त मेजर प्राइसिङ स्ट्राटेजिज। अब मेजर प्राइसिङ स्ट्राटेजिज पनि धेरै छन्, त्यो मध्येमा तपाईँले competitive base, cost oriented, value based र टार्गेट प्रफिट प्राइसिङलाई चाहिँ अलिकति हेर्नुहोला है। धेरै छन् त्यहाँनिर स्ट्राटेजिजहरू, मेजर प्राइसिङ स्ट्राटेजी चाहिँ, तर योबाट क्वेसन सोधिहाल्यो भने झुकेर सोध्यो भने चाहिँ यही competitive base, cost oriented, value based हैन, कस्टमर भ्यालु भन्छ यसलाई, अनि टार्गेट प्रफिट प्राइसिङ चाहिँ महत्त्वपूर्ण छ। र अर्को चाहिँ factors affecting and consideration affecting pricing decision भनेको छ। अब के कस्ता कुराहरूले चाहिँ यो प्राइसिङ डिसिजनलाई चाहिँ के गर्छ त भन्दाखेरि प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा, र यो त्यसरी ती जुन प्रभाव पारेका छन् त्यस्तोमा चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ, के कुरा कन्सिडर गर्नुपर्छ त हामीले भन्ने कुरा चाहिँ च्याप्टर 7बाट हेर्नुहोला।
अनि त्यस पछाडि अब हामी च्याप्टर 8 र च्याप्टर 9 मा जान्छौँ। च्याप्टर 8 र च्याप्टर 9 चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट च्याप्टरहरू हुन्। ती च्याप्टरहरू हामी के के पढ्नुपर्छ, त्यसमा के के क्वेसनहरू चाहिँ आउने गरेका छन्, कुन कुन टपिकबाट भन्ने कुरा हामी हेरौँ। ल, अब होलसेलर, यहाँनिर चाहिँ होलसेलर र रिटेलर छ। रिटेलर पनि पढ्न चाहिँ पढ्नु होला, तर प्राय गरेर हामीलाई होलसेलरको क्वेसन आइरहेको हामी पाउँछौँ, तर रिटेलरलाई स्किप गर्न चाहिँ मिल्दैन, किनभने होलसेलर र रिटेलर नै हाम्रो के हो त भन्दाखेरि मार्केटिङ च्यानलका चाहिँ मेन हुन्। त्यो कारणले गर्दा यसलाई हेर्नु होला, होलसेलरको टाइप्सहरू अनि च्यानल म्यानेजमेन्ट डिसिजन हो। च्यानल म्यानेजमेन्ट भनेको चाहिँ यो माध्यम व्यवस्थापन निर्णय अथवा यो जुन माध्यमको व्यवस्थापन गर्नुपर्ने हुन्छ, च्यानलहरूको जुन म्यानेजमेन्ट हुन्छ त्यसको डिसिजन कसरी गरिन्छ, यो कुरा किन इम्पोर्टेन्ट छ, यो कुराहरूलाई हेर्नु होला। अर्को फिजिकल डिस्ट्रिब्युसन। फिजिकल डिस्ट्रिब्युसन भनेको चाहिँ भौतिक वितरण भन्छ हैन। अब भौतिक वितरणको चाहिँ कम्पोनेन्टहरू के के छन् र त्यसको रोल के छ, यो कुरा पनि हेर्नु पर्यो। र market logistics and its function भन्ने छ। मार्केट लोजिस्टिक अनि त्यसको फङ्सनहरू, त्यसका कम्पोनेन्टहरू। मार्केट लोजिस्टिक भनेको चाहिँ के हो त भन्दाखेरि आपूर्ति हैन, बजारमा चाहिँ वस्तु तथा सेवाको आपूर्ति गर्ने कुरालाई चाहिँ लोजिस्टिकले भन्छ हो। त्यसका चाहिँ फङ्सनहरू के के छन् अनि के कसरी चाहिँ वस्तु तथा सेवाहरू आपूर्ति गरिन्छ, त्यसका तत्त्वहरू के के छन्, यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो च्याप्टर 8बाट। र च्याप्टर 9 हाम्रो लास्ट च्याप्टर प्रमोसन डिसिजन भन्ने छ। प्रमोसन डिसिजनबाट चाहिँ प्राय गरेर हामीलाई क्वेसन एडभर्टाइजिङबाट आएको छ, आउने गरेको छ एडभर्टाइजिङ। त्यस पछाडि मार्केटिङ कम्युनिकेसन भन्ने छ। ल, अब एडभर्टाइजिङ चाहिँ हाम्रो 2080 सालमा क्वेसन आइसकेको छ, त्यो कारणले गर्दाखेरि एडभर्टाइजिङबाट नआउला। मार्केटिङ कम्युनिकेसन र प्रमोसन मिक्स यसको लागि इम्पोर्टेन्ट हुन सक्छन्। तर अहिलेको फेरि मैले अघि माथि पनि कुरा गरेको थिएँ अघि, त्यो जुन हाम्रो सोसियल मिडिया मार्केटिङको अहिले यहाँनिर छ। अगाडि चाहिँ हामीले के कुरा गरेको थियौँ त भन्दा ई प्रोक्युरमेन्ट एन्ड अनलाइन पर्चेजिङको कुरा थियो नि, हो। त्यस्तै गरेर यो कन्करेन्ट टपिकमा चाहिँ online and social media marketing practice. अब चाहिँ सोसियल मिडियाहरूबाट मार्केटिङ गर्ने, हाम्रो प्रोडक्ट यस्तो यस्तो छ, यो प्रोडक्टलाई चाहिँ अब जस्तो त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा स्पेसिफिक प्रोडक्ट अथवा ब्रान्डले चाहिँ के गरिदिन्छ भन्दाखेरि सोसियल मिडियाका कन्टेन्ट क्रिएटरहरूलाई है, कन्टेन्ट क्रिएटरहरूलाई के गरिदिन्छ त आफ्नो प्रोडक्ट चाहिँ प्रमोसन गर्न लगाइदिन्छ। त्यसरी पनि प्रोडक्ट के गर्छन् त भन्दाखेरि सोसियल मिडिया मार्केटिङ हुन्छ। अहिले प्र्याक्टिस कस्तो छ नेपालमा भन्न आउन सक्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नै पेजहरू क्रिएट गरेर आफ्नो प्रोडक्टहरू आफ्नो कस्टमरलाई बेचेको कुराहरू त्यो देखाइरहेका हुन्छन्। अनि त्यसबाट चाहिँ कस्टमरको फिडब्याक पनि त्यहीँनिर के गरिदिन्छन् त इन्क्लुड गरिदिन्छन्। अनि हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो online and social media marketing practice चाहिँ अहिलेको हाम्रो लेटेस्ट जल्दो बल्दो कुरा भएको कारणले गर्दा यसबाट पनि क्वेसन आउने चान्स चाहिँ हुन्छ। यसरी हामीले च्याप्टर वाइज जुन इम्पोर्टेन्ट टपिकहरू भनेर राख्यौँ, यो चाहिँ हामीलाई फाइनल इक्जाममा आएका क्वेसन र आउन सक्ने सम्भावित क्वेसनहरूको जुन हाम्रो कलेक्सन गरेर चाहिँ त्योसँग सम्बन्धित रहेर हामीले यी टपिकहरूलाई चाहिँ इम्पोर्टेन्ट टपिक भनेर गरेका छौँ। र आफूलाई लागेका इम्पोर्टेन्ट टपिकहरू पनि पढ्नु होला। यसबाहेक तपाईँलाई कुनै इम्पोर्टेन्ट टपिक लाग्छ भने त्यो टपिकलाई पनि नछोड्नु होला, किनभने इक्जाममा हाम्रै प्रेडिक्सन ठिक हुन्छ, हामीले गरेको प्रेडिक्सन सबै 100% हुन्छ भन्ने होइन। यसले चाहिँ तपाईँहरूलाई बेस बसाइदिने काम गर्छ। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त गर्दछौँ। फेरि नेक्स्ट भिडियोमा आउने बाचाका साथ आजको यो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Thank you.